नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँलाई स्वागत छ। निरम प्रोडक्सनको मातहतमा विभिन्न अनलाइन मिडियाहरूसँगको सहकार्यमा हामीले यो कार्यक्रम तपाईँहरूमाझ ल्याउने जमर्को गरेका छौँ। प्रवासमा आएर प्रवासी जीवन बिताइरहनुभएका तपाईँहरूसँगको भलाकुसारी नै हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। प्रवासमा आएर रोजगारी गर्दै विभिन्न क्षेत्रमा क्रियाशील रहनुहुने विशेष व्यक्तिहरूसँगको कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ गीतकार तथा शब्द सर्जक साथै साहित्यप्रेमी प्रेम कटवाल जिजीविषाज्यू। प्रेमजी कुवेतको नेपाली समाजमा एउटा सामाजिक अभियन्ताका साथै हाम्रो टिमको एउटा कुशल अभिभावक हुनुहुन्छ, हाम्रो हितैषी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। प्रेमजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। जम्का भेट हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्ण श्रोताहरूमा।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
कति भयो कुवेत आउनुभएको?
मेरो 12 वर्षमा कुद्दैछु।
12 वर्ष लामो समय प्रवासमा बिताइराख्नु भएको छ।
हजुर, एकदम लामै भन्नु पर्यो। अब 12 वर्षमा त रावण पनि वनवासबाट फर्केको थियो अरे, तर म चाहिँ फर्किन सकेको छैन।
40 काटेपछि फर्किने विचार गर्नुभयो क्या?
अब लगभग त्यस्तै भन्न पनि पर्ला, 40को हाराहारी उमेर पनि पुग्न लाग्यो।
केमा व्यस्त हुनुहुन्छ अहिले?
मुख्यतः अब कम्पनीको काम हो पहिलो नम्बर, त्यसपछि यस्तै हो दिनचर्याहरू, यसो फुर्सदमा गीत सङ्गीतहरूमा समय दिन्छु, केही साहित्यहरू कोर्छु जानी नजानी, त्यस्तै चलिरहेको छ।
पछिल्लो समयमा आएर प्रेमबहादुर कटवाल जिजीविषालाई एउटा शब्द सर्जकको रूपमा बढी चिन्ने गरेका छौँ हामीले। यहाँका शब्द सिर्जनाहरू लगातार रेकर्ड भइरहेका छन् र हुने क्रममा पनि छन्। सङ्गीतमा, गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
एकछिन तोकेर त भन्न सक्दिनँ, तर म सानैदेखि बच्चैदेखि एकदमै गीतहरू मनपर्ने। मेरो घर उत्तर पूर्व उता खोटाङ भए पनि विशेष गरेर म लोकदोहोरीहरू मन पराउँथेँ सानैबाट। अनि मैले लागेको अनौपचारिक रूपमा अब सामान्य गाउँघरमा हुने जो राति बसिने जागरणहरूमा सानैदेखि गाउँथेँ। विशेष गरेर दिदीहरू हुनुहुन्थ्यो गाउँले, उहाँहरूसँग गाउँथेँ, रातभरि गाउने गर्ने, त्यसरी गाइन्थ्यो। त्यसपछि मैले गीत सुरुवात चाहिँ म जब 7 कक्षामा पढ्थेँ त्यतिखेरबाट मैले प्रतियोगितामा भाग लिएको, जिल्लाव्यापी लोकदोहोरी प्रतियोगितामा कक्षा 7बाट चाहिँ मैले प्रतियोगितामा भाग लिएको हो, जति बेला म यस्तै 13-14 वर्ष कतिको थिएँ।
आम श्रोता दर्शकहरूले एउटा ठम्याउन नसकेको कुरा के भन्दा प्रेम कटवाल गाउने लोकदोहोरी, लेख्ने आधुनिक गीत, यसको बारेमा चाहिँ अलिकति स्पष्ट बताइदिनु न।
हजुर, अहिले पछिल्लो समयमा त्यस्तै जस्तो पनि भएको छ। विशेष गरेर मैले गीत सुरुवात गरेको चाहिँ लोकदोहोरीबाटै हो। मैले मेरो विद्यार्थीकालमा जिल्लामा हुने जिल्लाव्यापी लोकदोहोरी प्रतियोगितामा म 5 चोटिसम्म प्रथम भएको छु। त्यहाँबाट मलाई एकदमै रहर जाग्यो, लोकदोहोरीप्रति लगाव बस्यो मेरो। म यतिखेर सम्झन चाहन्छु, एकजना झापा दमकको सर हुनुहुन्थ्यो, डिल्ली थापा भन्ने। उहाँ सर चाहिँ नेपाल खाद्य संस्थानको एकाउन्टेन्ट हुनुहुन्थ्यो। जतिखेर म मावि लेभलमा पढ्थेँ, म 14-15 वर्षको हुँदा उहाँ मेरो जज हुनुहुन्थ्यो। त्यतिखेर मेरो गायनी देखेर, मेरो शब्द चयन देखेर उहाँले भन्नुहुन्थ्यो, प्रेम भाइ शब्दमा राम्रो ज्ञान छ, लोकदोहोरीलाई निरन्तरता दिनु है भन्नुहुन्थ्यो। त्यो भएर पनि म निरन्तर लागिराखेँ। त्यसपछि मैले गीत अब बाजा भर्छु नि भनेर लेखेको गीत मैले दुई वर्ष अगाडि मैले रेकर्ड गराएँ। लगभग 3 वर्ष अगाडि लेखेको पिरै पिरले यो मन रोको छ भन्ने गीत, जुन मैले मेरो पहिलो एल्बम लोकदोहोरी एल्बम हो, जसमा बिबी अनुरागीजीले सङ्गीत गरिदिनु भएको छ र आवाज म आफैले भरेको छु। त्यसमा मलाई महिला आवाजमा साथ दिनुभएको छ गायिका टिका पुनले।
तपाईँको पहिलो एल्बमको एउटा गीत सुनाउन मिल्छ भने सुनाइदिनुहोस् न।
यही पिरै पिरले यो मन रोको छ भन्ने गीत म आफैले गाएको छु। आवाजले त त्यति साथ दिँदैन, रहर गर्छु। मलाई विशेष गरेर गाउन भन्दा पनि लेख्न मनपर्छ, फेरि पनि म कोसिस गर्छु। दुनियाँको भएर उपहास बाँचेको छु बनेर जिउँदो लास, पिरै पिरले यो मन रोको छ, मलाई लिन काल आउनु अघि नै अन्तिम पल्ट भेट्ने रोको छ। धन्यवाद।
सुमधुर स्वरमा गीत सुनाउनु भयो। अनि अब नयाँ लोकदोहोरी एल्बम आउँदैछन् या आधुनिक गीततर्फ लाग्नुभएको छ?
अहिले मैले दुइटैलाई साथसाथ लगाउने कोसिस गरिरहेको छु। मेरो एक साल हुन लाग्यो, लगभग 8-9 महिना कति भयो, मैले एउटा आधुनिक एल्बम जिजीविषा, जसलाई मेरो आफ्नै शब्दमा बनाउन कोसिस गरिरहेको छु, जसको एउटा गीत क्यारुम तनी भन्ने गीत बजारमा आएको छ। दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ उक्त गीत, जसमा डिआर अटुजीले सङ्गीत भरिदिनु भएको छ र आदरणीय दाई राजेशपाल राईज्यूले स्वर दिनुभएको छ र मेरो आधुनिक विधाको पहिलो गीत हो यो। त्यस पछाडि गएर दोस्रो मैले मेरो शब्दमा रेकर्ड भएको साथ छोड्यौ नाता तोड्यौ पार्यौ आखिर एक्लै रुने, जसमा स्वर रहेको छ अन्जु पन्त र सङ्गीत उही डिआर अटुजीले गर्नुभएको छ। अब जसको चाहिँ अभिनय अब हजुरले गर्नुभएको छ, हजुरहरूकै स्वामित्वमा छ र साथ सहयोग पाएको छु, प्रेरणा एकदमै पाएको छु, हौसला पाएको छु आफन्त इष्टमित्र र अग्रजहरूबाट र अन्य गीतहरू पनि आउने क्रममा छन्। आधुनिक गीतकै कुरा गर्दा एउटा अलिकति फरक धारको गीत बनाएको छु, लगभग त्यो भोलि रेकर्ड हुँदैछ, जसलाई चाहिँ मेरो शब्दमा भीम विशी भाइले सङ्गीत गर्नुभएको छ र अहिलेको अत्यन्तै चर्चित एरेन्जर अल्मोडा राणा, जुन पानी पर्यो असिना झऱ्यो, त्यस पछाडि गएर अर्को निरजैले रिसाउने, यस्ता यस्ता गीत एरेन्ज गर्नुभएको, उहाँले एरेन्ज गरिदिनु भएको छ। गीत मिठो बनाएको छ, जसको रेकर्डिङ कार्य भोलि हुँदैछ र अन्य गीतहरू पनि रेकर्ड हुने क्रममा छन् आधुनिक गीतहरू।
प्रवासमा रहेर लगातार नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनु कतिको गाह्रो छ?
मलाई खासै गाह्रो लाग्दैन, किनभने म गीत लेख्छु भनेर लेख्दिनँ। कुनै पनि बेला कुनै पनि परिवेशमा फुर्छन्, अनि त्यस बेला कोर्छु र मैले खासै मेरो गीतलै लेख्नुपर्छ भनेर कसैसँग मैले गीत सिकेको छैन। मेरो प्रेरणा भनेको अहिले यो सोसियल मिडियाहरूमा, फेसबुकहरूमा अग्रजहरूका गीतहरू सुन्छु। विशेष गरेर म डाक्टर कृष्णहरि बराल सरले लेख्नुभएका गीतहरू अनि त्यस्तै पुराना पुराना गीतकारहरूका गीतहरू सुन्छु, महसुस गर्छु, भावहरू खोज्छु अनि यो खालको यस्तो हुँदो रहेछ गीत, गीतमा चाहिँ आवश्यक तत्त्वहरू यस्तो हुँदो रहेछ भनेर सामान्य रहरले कोर्छु। खासै गाह्रो छैन मेरो हदमा र म गीत लेख्न थालेँ भने खासै त्यति धेरै समय पनि लगाउँदिनँ, लगभग 2-3 घन्टा नै काफी हुन्छ मलाई एउटा गीत लेख्न होला। त्यति स्तरीय त लेख्न सक्दिनँ, जस्तो लेख्छु थोरै समयमै लेख्छु गीत म।
भन्नुको मतलब खासै ठुलो सङ्घर्ष गर्नु परेको छैन।
छैन, एकदमै छैन। मलाई अब यो मलाई मेरो चाहिँ यो गीत लेख्ने समय हो भनेर त्यसरी निश्चित समय छुट्याउनु पर्दैन। म ड्युटी आवर्समै पनि दिमागमा केही त्यस्तो आयो भने, भावहरू आयो भने त्यहीँ कोर्छु। कतै हिँड्दै जाँदा नि त्यस्तो भयो भने त्यहीँ कोर्छु र अहिलेसम्म मैले धेरै गीतहरू लेखेको छु। अब बाजा भर्ने क्रममा चाहिँ अब लगभग 7-8वटा गीतहरूमा त भइसक्यो। ती गीतहरू पनि मैले गीतै लेख्छु भनेर छुट्याएको समयमा लेखेका गीतहरू होइन।
हामी प्रतीक्षा गरौँ तपाईँका आउने गीतहरू चाँडै बजारमा आउन्। यी त भए गीत सङ्गीत सँगका कुराकानीहरू, गीत सङ्गीत सम्बन्धी कुराकानीहरू। अब लागौँ साहित्यतर्फ। यहाँ एउटा साहित्यप्रेमी प्लस साहित्यमा राम्रो दखल राख्नुभएको छ। साहित्यमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
म गीत सङ्गीतलाई पनि एउटा साहित्यकै रूपमा लिन्छु। गीत हुनलाई पनि साहित्य नै चाहिन्छ र साहित्य पनि त्यही हो। सायरी भन्ने चलन हुन्थ्यो। 7-8 कक्षा पढ्दादेखि नै सामान्य सायरीहरू लेखिन्थ्यो। अनि त्यो एउटा त्यतिखेरको माहौल त्यस्तै पनि हुन्थ्यो। एउटा टिनेजर, त्यसमा पनि म अलिकति रमाइलो खालको मान्छे, अनि त्यस्तो सायरीहरू लेख्ने अनि मन परेको केटी मान्छेहरूतिर चाहिँ तिर बनाएर साहित्यमै हान्ने यस्तो गरिन्थ्यो। त्यस पछाडि गएर मैले विशेष गरेर गजल चाहिँ कक्षा 10बाट लेख्न थालेको हुँ। सामान्य गजलको ज्ञान नभई पनि कोर्थेँ, अरूले लेखेका गजलहरू हेर्थेँ अनि यसरी लेख्नु पर्दो रहेछ भनेर कोर्ने प्रयास गर्थेँ। लगभग गजल चाहिँ मैले कक्षा 10बाट नै सुरु गरेको।
भनेपछि प्रवासको पीडाले होइन कि बचपनदेखि नै यहाँ साहित्यमा रुचि राख्नुहुन्थ्यो?
हजुर, एकदम साहित्यमा रुचि राख्थेँ। विशेष गरेर कथा पनि मन पर्थ्यो मलाई। कथाहरू पढ्ने, त्यस पछाडि यो उपन्यासहरू म सानैबाट पढ्थेँ। सानैबाट भन्दा पनि लगभग स्कुल लेभलबाटै उपन्यासहरू पढ्थेँ। अब उपन्यास पनि कथाकै एउटा विस्तृत रूप हो त्यस्तो लाग्छ मलाई। यहाँ प्रवासमा आएर यहाँको भोगाइले साहित्यप्रति झुकाव होइन कि म नेपालमा हुँदै पनि साहित्यलाई माया गर्थेँ।
प्रेम कटवाल जिजीविषाको कुनै एउटा त्यस्तो चर्चित गजल हामी पनि सुनौँ।
चर्चित त अब आफ्ना सिर्जनाहरू सबै उस्तै नै लाग्छन्। फेरि पनि हुन्छ, म एउटा गजल यहाँ मेरो फोनमा छ, वाचन गरेर सुनाउँछु। मैले भर्खरै लेखेको हो, केही दिन अगाडि। यो अलिकति दुःख वेदना जस्तो पनि छ। मेरो गजल यसरी अगाडि बढ्छ। आफू त लुकाइन्छ दुःख पाएर पनि, आफू त लुकाइन्छ दुःख पाएर पनि, आखिर के पाइन्छ र देखाएर पनि, आफू त लुकाइन्छ दुःख पाएर पनि। म बाबा आमा छातीभित्रै अटाउँछु, म मेरा बाबा आमा छातीभित्रै अटाउँछु, बरु यो मुटु अलि पर हटाएर पनि, आफू त लुकाइन्छ दुःख पाएर पनि। खै कसरी हुने हो यो पीडाको अन्त्य, खै कसरी हुने हो यो पीडाको अन्त्य, धेरैपल्ट हेरेँ यी आँसु बगाएर पनि, आफू त लुकाइन्छ दुःख पाएर पनि। संसार हाँसोको पक्षमा रहेछ यो थाहा भयो, संसार हाँसोको पक्षमा रहेछ यो थाहा भयो, म मुस्कुराउँछु आँसु लुकाएर पनि, आफू त लुकाइन्छ दुःख पाएर पनि। अन्तिम शेर। प्रेमको चितामा बगाइदिनु प्रिय, यो प्रेमको चितामा बगाइदिनु प्रिय, राख्नु तिम्रा ती आँसु बचाएर पनि, आफू त लुकाइन्छ दुःख पाएर पनि, आखिर के पाइन्छ र देखाएर पनि। म बाबा आमा छातीभित्रै अटाउँछु, बरु यो मुटु पर हटाएर पनि। धन्यवाद।
निकै भावुक, मार्मिक र मर्मस्पर्शी सिर्जनाहरू कोर्नुहुन्छ यहाँले। यो प्रवासको बसाइले सिकाएको हो या व्यक्तिगत जीवनमा त्यस्ता केही घटनाहरू घटेर लेख्न बाध्य हुनुभएको?
यो मलाई धेरै इनबक्सतिर पनि आउँछन् यो यस्ता सवालहरू। म प्राय अलिकति सिरियस टाइपको मान्छे छु। मलाई लगभग यस्तै सवालहरू आउँछन्। धेरै साथीहरूले सोध्नुहुन्छ, किन त सिरियस लेख्छस्, तँलाई के त्यस्तो, तँलाई कुनै त्यस्तो चाहिँ प्रेममा चाहिँ त्यो धोकाहरू यस्तो भएको छ या तेरो जीवन नै त्यो किसिमको दुखाइ छ भनेर सोध्नुहुन्छ। त्यस्तो केही पनि होइन, मलाई खासै त्यस्तो छैन। तर म अलिकति मेरा सिर्जनाहरू अलिक सिरियस टाइपकै हुन्छन्।
जुन मैले अघि भनिहालेँ, सुरुको मेरो गीत भनेर लेखेको शब्दहरू पनि त्यस्तै थिए। मलाई लिन काल आउनु अघि नै अन्तिमपल्ट भेट्ने धोको छ, यस्तै खालका अलिकति मलाई चाहिँ सिरियस सिर्जनाहरू नै अलिकति टची लाग्छ। कुनै एकान्तमा साथी बनोस्, कसैको चाहिँ पीडामा चाहिँ त्यसले चाहिँ सहारा पाओस्, सहारा देओस् मेरो रचनाहरूले, यो चाहन्छु। त्यो भएर नि म विशेष गरेर म धेरैजसो रचनाहरू अलिकति सिरियस पाराकै लेख्छु।
गजलसँगै पछिल्लो समयमा आएर यहाँले एकदमै चोटिला खालका मुक्तकहरू पनि लेखिराख्नु भएको छ। मुक्तकको बारेमा केही भनेर एउटा मुक्तक सुनाइदिनुहोस् न।
हजुर, रहर लाग्छ। अग्रजहरूका हेर्छु अनि मुक्तक पनि त्यही हो, अरूहरूले लेखेको देखेरै सिकेको हो। मुक्तकमा चाहिँ मुक्तकको छोटो रूप हुन्छ जुन चारवटा लाइनमै हामीले अन्त्य गर्छौँ, जसमा सुरुका दुईवटा लाइनहरूको तुक भन्छ। मुक्तकमा जुन अन्त्यानुप्रास मिल्छ त्यसलाई तुक भन्छ, गजलमा चाहिँ अब काफिया भन्छ। र तेस्रो लाइन निष्फिक्री हुन्छ भने चौथो लाइनमा फेरि अन्त्यानुप्रास पहिलो, दोस्रो र चौथो लाइन मिलाउनु पर्ने हुन्छ। मैले जानेको गजलको नियम यो हो। र एउटा गजल, सरी, एउटा मुक्तक वाचन गर्न चाहन्छु।
एउटा मुक्तक।
सबै खाले प्रहारमा खुकुरी हुँदैन, सबै खाले प्रहारमा खुकुरी हुँदैन, प्रमाणलाई चोट्नै जरुरी हुँदैन। सबै खाले प्रहारमा खुकुरी हुँदैन, प्रमाणलाई चोट्नै जरुरी हुँदैन। वचन बाणले मन धुजा धुजा पार्छन्, वचन बाणले नै यो मन धुजा धुजा पार्छन्, दिल दुखाइदिएको उजुरी हुँदैन। सबै खाले प्रहारमा खुकुरी हुँदैन, प्रमाणलाई चोट्नै जरुरी हुँदैन। धन्यवाद।
धन्यवाद। पछिल्लो समयमा आएर सामाजिक सञ्जालमा गीत सङ्गीत होस् या साहित्य क्षेत्र, यसमा एउटा विकृतिको बाढी नै आएको छ भन्न सकिन्छ। यसो हुनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
कस्तो हुन्छ भने कतिपय साथीहरूले, मैले पनि देखिराखेको कुरा, कतिपय साथीहरूले चाहिँ गजल भनेर लेखिदिने, अनि त्यो गजल के हो, गजलका तत्त्वहरू के के हुन्, गजल कसरी बन्छ भन्ने पूर्ण रूपमा ज्ञान नहुनु। साथीहरूलाई मात्र म दोष लगाउँदिनँ। कतिपय पत्र पत्रिकाहरूमा एउटा त्यहाँ पनि हामीले कस्तो किसिमको मुक्तक भनिदिने, छवटा लाइनमा पनि कोर्ने, गजल भनिदिने, न त त्यहाँ काफिया नै मिलेको हुन्छ, न निश्चित एउटा रदिफ नै लाई नै पछ्याएका हुन्छन्। अब रदिफलाई त लगभग एउटा गजलमा रदिफ एउटै हुन्छ। त्यो ज्ञान नभई एउटा चाहिँ मिडियाहरूले पनि छापिदिनु। र दोस्रो कुरा कस्तो भइदियो भने फेसबुकमा थुप्रो साथीहरू भइन्छ, अब लगभग 5000 साथीमा 5000 क्षमता हुन्छ। 5000 साथीमा करिब करिब बढीमा बढी चिरपरिचित मान्छेहरू भनेका लगभग 1000 भइन्छ होला मेरो हदमा, म त्यो भन्न चाहन्छु। र अहिले के भइदियो भने मैले मेहनत गरेर एउटा सिर्जना पोस्ट गर्छु, मैले नचिनेको मान्छेले, जुन मान्छे मेरो फ्रेन्ड लिस्टमा पनि छैन, उसले सर्लक्क कपी गरिदिन्छ, कपी गरेर तल सर्जकको नाम मेटिदिन्छ अनि आफ्नो नाम हाल्छ। अनि अरू देख्नेलाई पनि छुट्याउन के गाह्रो हुन्छ भने अब जस्तै 5000 क्षमता भएको साथीमा उसको र मेरो म्युचुअल फ्रेन्डहरू हुन्छ, अनि त्यही एउटै सिर्जना उसको वालमा पनि भेट्छ अनि मेरो वालमा पनि भेट्छ, अनि उसलाई पनि दोधार हुन्छ कि कसको चाहिँ सिर्जना हो यो भन्ने।
यहाँको गजल तथा मुक्तक समावेश भएको कुनै प्रकाशित कृति?
मेरो आफ्नै कृति मैले प्रकाशन गरेको छैन। एउटा खोटाङ्गे गजलहरू भन्ने एउटा सामूहिक गजल सङ्ग्रह छ, जसलाई चाहिँ कतारमा रहनुहुने लेखकार दिदी प्रेमप्रसाद भट्टराई, मणि पौडेल उहाँहरूको संयोजकत्वमा एउटा कृति प्रकाशित छ, जसमा मेरा चारवटा गजलहरू समावेश छन् मेरा पनि, र व्यक्तिगत रूपमा मेरो आफ्नै कृति अहिलेसम्म मैले बनाएको छैन।
आफ्नै कृति प्रकाशनबारे चाहिँ केही सोच्नु भएको छ कि?
हजुर, सोचेको छु। कनिकुथी थुप्रै कोरेको छु सङ्ख्यात्मक हिसाबमा, किनभने मैले एउटा रूप दिनुपर्छ मैले सकेँ भने, किनभने मैले यदि मेरो कृति ननिकाल्ने हो भने यी मेरा सिर्जनाहरू यसै मर्छन्। त्यो भएर समय अनुकूल भएछ भने एउटा मुक्तक सङ्ग्रह र एउटा गजल सङ्ग्रह सोचेको छु, तर कहिले हो यहीले हो भन्न सक्दिनँ, समयले साथ दिएछ भने।
तपाईँका इच्छा आकाङ्क्षा चाँडै पुरा हुन हाम्रो शुभकामना। प्रेमजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। आउँदै गरेको नेपाली नववर्ष 2074 सालको यहाँलाई शुभकामना।
धन्यवाद।
आजको जम्का भेटमा हामीले सोध्न बिर्सेका या तपाईँले भन्न रुचाएका र छुटेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। सर्वप्रथम मलाई यो सौभाग्य दिनुभएकोमा निरेम प्रोडक्सन परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी निरेम प्रोडक्सन परिवार साथै तमाम दर्शक श्रोताहरूमा आउँदै गरेको नेपाली वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यो साल हामी सबैको लागि सुखद बनेर रहोस्, हामी सबैमा सुख शान्ति र समृद्धि छाओस्, हामी सबैले सोचे जस्तै बनोस् र अन्तमा गीत सङ्गीत र साहित्यलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामी आभारी छौँ। यहाँले पाइला चालेको गीत सङ्गीतको क्षेत्र र साहित्यिक क्षेत्रमा अझै राम्रो प्रगति हुँदै जाओस् हामी कामना गर्छौँ। हामीलाई समय दिनुभएकोमा धन्यवाद।